नमस्कार। संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म वसुधा केसी। संविधान सभाबाट 2072 साल असोज 3 मा जारी संविधानले देशको खाका परिवर्तित गरेको छ। संविधान अनुरूप संघीय सरकार, 7वटा प्रदेश सरकार र 753 स्थानीय सरकार बनेको पनि 1.5 वर्ष भएको छ। तर संविधानले स्वायत्त हुने गरी बनाएका सरकारहरू संघ दिने अनि प्रदेश र स्थानीय सरकार माग्ने जस्तै भएका छन्। अहिले पनि संघले छुट्याइदिएको बजेट परिचालनका योजना बनाउने र त्यसको कार्यान्वयन समेत गर्न नसक्ने अवस्थामा प्रदेश सरकार रहेका छन्। स्थानीय सरकार र प्रदेश सरकार बलियो भएनन् भने संघीयता स्वत कमजोर हुन्छ। संघीयता कमजोर भयो भने त्यसले व्यवस्थामाथि मात्र प्रश्न उठाउँदैन, देशलाई नै कमजोर बनाउँछ। यस्तो अवस्थामा प्रदेश र स्थानीय सरकारको सबलीकरण अनि संविधानको प्रभावकारी कार्यान्वयन कार्यक्रम प्रदेश डायरीको ध्येय अनि लक्ष्य हो। यसका लागि प्रदेश केन्द्र र प्रदेश स्थानीय तहको सम्बन्ध, प्रदेश र स्थानीय तहका समस्या, त्यहाँका गतिविधि र त्यसको व्यवस्थापन कार्यक्रम प्रदेश डायरीको सन्दर्भ सामग्री हुन्। आउनुहोस् आजको प्रस्तुतिका हाइलाइट्सतर्फ लागौं। संघीय सरकारले छुट्याएको बजेटमा प्रदेश सरकारले गुनासो गर्नै छाडे। प्रदेशले 25% पनि बजेट खर्च गर्न सकेनन्। एक स्थानीय तह एक खेल मैदान कार्यक्रम कार्यान्वयन भएन। सप्तरीमा पुरानो राजरङ्गशाला सुकुम्बासीको नामबाट कब्जा। अनियमितताको उदाहरण बन्यो गण्डकी प्रदेश राजधानीको पोखरा बस पार्क, सयौं रोपनी जग्गा कब्जामा। दोलखाको तामाकोशी नगरपालिकालाई जिरी नगरपालिकासँग जोड्ने भिरकोट सहरे हावा सडकको बजेट मात्र बढ्यो, काम पूरा हुनै सकेन। र मर्मतपछि रुकुमको शल्य अस्पतालले मुहार फेर्यो, तर बिरामी धान्ने क्षमता अझै बन्न सकेन। एकात्मकबाट देश संघात्मक संरचनामा त गएको छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। संविधानको व्यवस्था अनुरूप निर्वाचनबाटै 3 तहका सरकार बनेर दोस्रो पटक बजेट पनि ल्याइसकेका छन्। 7 प्रदेशको आइतबार एकै दिन दोस्रो पटकको बजेट ल्याएका छन्। त्यसअघि जेठ 15 मै संघीय सरकारको बजेट आइसकेको छ। संघीय सरकारले बजेट ल्याउँदा गत वर्ष प्रदेश सरकारहरूबाट विरोध भएको थियो। यसपटक संघीय सरकारले बजेट अझ घटायो, तर प्रदेशहरूको बजेट खर्च गर्नै नसकेर मौन बसेका छन्। के संघीयता धरापमा पर्न खोजेको हो त? हेरौं यो रिपोर्ट मार्फत।
संविधान जारी भएपछि सरकारले ल्याएको आर्थिक वर्ष 2075-76 को बजेटमा प्रदेश सरकारले असन्तुष्टि जनाउँदै संघीय सरकारले नै संघीयता स्वीकार नगरेको आरोप लगाएका थिए। खासगरी संविधानले नै अधिकारको बाँडफाँट गरेको र प्रदेश र स्थानीय तहलाई विकास निर्माणमा ज्यादा भूमिका दिए पनि संघीय सरकारले बजेट विनियोजनमा त्यसलाई स्वीकार नगरेको भन्दै नेकपा इत्तरको नेतृत्व रहेको प्रदेश 2 को सरकारले सबैभन्दा पहिले आलोचना गरेको थियो भने नेकपाकै सरकार रहेका अधिकांश प्रदेशले पनि सरकारले संघीयताको मर्म स्वीकार नगरेको भनेर आलोचना गरेका थिए। संविधान सभाबाट जारी संविधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गर्न 74 सालमा स्थानीय प्रदेश र सङ्घको निर्वाचन भएपछि बनेका तीन तहका सरकारबीच त्यस्तो द्वन्द्व देखिए पनि संघीय सरकारले भने त्यसलाई स्वीकार्ने र सच्याउने प्रयास गरेको छैन। संघीय सरकारले तीन तहका सरकार बनेपछि ल्याएको दोस्रो बजेटमा प्रदेशलाई दिँदै आएको अनुदान थप घटाएको छ। संघीय आर्थिक मामिलाका जानकार अर्थविदहरू यही अवस्थाको बजेट प्रदेश र स्थानीय तहलाई निरन्तरता दिए त्यसले नागरिकका समस्या सम्बोधन गर्न नसक्ने, नागरिकमा वितृष्णा ल्याउने र अन्तत संघीयता नै असफल हुने चेतावनी दिन्छन्।
प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ यो रकम अपुग नै हो। तर गत सालभन्दा पनि प्रदेशलाई त अझ कम पनि छुट्याएको छ रकमको हिसाबले। तर एउटा कुरा के हुन सक्छ भने यसपालि यो बजेट खर्च गर्ने क्षमता बढ्न नसकेको अवस्था हुनाले अलिकति साधन र स्रोतलाई सन्तुलन गर्ने हिसाबले त्यो गरे होला। तर यसले चाहिँ के हुन सक्छ भन्दा प्रदेशहरू चाहिँ एउटै पार्टीका हरू सरकारमा धेरैजसो भएको हुनाले र आफूले नै खर्च गर्न नसकेका हुनाले धेरै नबोलेका होलान्। तर मलाई लाग्छ यो अवस्था चाहिँ आउँदा दिनमा रहनु हुँदैन। तल्ला दुईटा तहको क्षमता अभिवृद्धि गरेर कुल बजेटको चाहिँ नि त्यो उनीहरूलाई कार्य जिम्मेवारी जुन छ त्यसै जिम्मेवारी अनुसार नै उनीहरूलाई चाहिँ नि बजेट विनियोजन गर्नुपर्छ, अन्यथा यो सङ्घीयतामा द्वन्द्व निम्तिन सक्छ।
संघीय सरकारले बजेट घटाइदिए पनि यसपटक प्रदेश सरकारले भने गुनासो गरेका छैनन्। विगतमा संघीय सरकारले प्रदेशलाई 11 र स्थानीय तहलाई 19% बजेट दिँदा त्यति धेरै गुनासो भए पनि यसपटक घटाउँदा समेत कुनै टिप्पणी नहुनुमा प्रदेश सरकारको क्षमता नै कारण बनेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म प्रदेश 1ले 12.68%, प्रदेश 2ले 12.92%, प्रदेश 3ले 17%, गण्डकीले 15%, प्रदेश 5ले 25%, कर्णालीले 11.94 र सुदूरपश्चिम प्रदेशले 16.41% मात्र पुँजीगत बजेट खर्च गर्न सकेका छन्। विगतमा बजेट कम भयो भनेर गुनासो गर्ने प्रदेशहरूले 25% भन्दा कम मात्र खर्च गर्न सकेका कारण अहिले सङ्घ सरकारका विषयमा गुनासो गर्न सकेका छैनन्। तर उनीहरू कर्मचारी अभाव, कानुनको अभाव, प्राविधिक जनशक्तिको अभाव र कुन काम कसले गर्ने भन्ने अन्यलले खर्च गर्न नसकेको गुनासो गरिरहेका छन्।
हिजोको सरकारले आफ्नो बजेटलाई राम्रोसँग चलाउनका लागि मन्त्रीहरूको अवस्था, सरकारको कर्मचारीको अवस्था, हामी प्राविधिकहरूको कर्मचारीको अवस्था, यो सबै संरचना बनाउँदाखेरि हामीलाई लागेको विलम्बले गर्दा गत साल हामीले धेरै आशा गरेको चिज ल्याउन सकेनौँ। अब हामी साउन भदौदेखि नै यी बजेट कार्यान्वयनमा जान्छौँ र हामी पुरा गर्छौँ भन्ने प्रतिबद्धता नै हो हाम्रो। त्योभन्दा अर्को औषधि हामीसँग केही छैन।
र यही आर्थिक वर्षमा नै त्यो सम्पन्न सुरुवात गर्न नसकिने अवस्था हुनसक्छ भने त्यसलाई हामीले त्यो आयोजना महत्त्वपूर्ण हुँदाहुँदै पनि, ठुला हुँदाहुँदै पनि हामीले थोरै रकम चाहिँ विनियोजन गरिएको छ। विगतबाट हामीले त्यो शिक्षा लिएको, विगतमा हामीले ठुल्ठुला आयोजनालाई ठुल्ठुलो चाहिँ रकम छुट्याउने, त्यो कति काम हुन्छ, कति काम गर्न सकिन्छ, गर्ने हो भन्ने कुरो कुनै योजना हामीले नबनाइकन जसरी हामीले अब छुट्यायौँ, छुट्याउँदाखेरि हामीले त्यो खर्च गर्न नसक्ने अवस्था चाहिँ रह्यो।
सङ्घीयताको कार्यान्वयन गुनासो र आरोप प्रत्यारोप भन्दा पनि सुझबुझपूर्ण समन्वयबाट मात्र सम्भव हुन्छ। सङ्घले प्रदेशतर्फ र प्रदेशले सङ्घतर्फ औँला उठाएर मात्र नागरिकको परिवर्तनका आकांक्षा पूरा हुन सक्दैनन्। प्रदेशको क्षमता विस्तार भएन भने त्यसले सङ्घीयताको औचित्यमा मात्र प्रश्न उठाउँदैन, सङ्घीयताप्रति नै नागरिक वितृष्णा ल्याउन सक्छ। सङ्घीयता कार्यान्वयन गर्ने नै हो भने कम्तीमा पनि तीन तहका सरकारले अधिकारको विवाद होइन, समन्वय र सहकार्य थाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि रमेश वाग्ले, काठमाडौँ।
अब प्रदेश नम्बर 2 को सप्तरीतर्फ लागौं। संघीय सरकारले एक स्थानीय तह एक खेल मैदानको नीति लिएको छ। प्रदेश र स्थानीय तहले पनि खेल क्षेत्रलाई प्राथमिकतामा राखेको छ, तर सप्तरीको पुरानो राज रंगशाला जीर्ण अवस्थामा छ। 15 वर्षदेखि रंगशालामा खेलकुद गतिविधि भएका छैनन् भने भोज भतेर र सभा सम्मेलनमा सीमित बनिरहेको छ। एक रिपोर्ट।
खेलकुद गतिविधिका लागि बनाइएको राजरङ्गशाला जीर्ण तथा अतिक्रमणको चपेटामा परिसक्दा पनि रेखदेख र मर्मत तथा सम्भारतर्फ सम्बन्धित निकायको ध्यान जान सकेको छैन। खेलकुद गतिविधि ठप्प भएपछि राजरङ्गशाला औद्योगिक मेला, भोजभतेर तथा राजनैतिक दलका सभाका प्रयोगमा सीमित हुन थालेको छ। 7000 दर्शक क्षमता भएको रङ्गशालाको प्याराफिट जीर्ण भइसक्दा समेत मर्मत सम्भार हुन सकेको छैन। तर प्याराफिट मुनि वर्षौंदेखि विभिन्न व्यक्तिले बसोबास गरिरहेका छन्। प्याराफिट नै अतिक्रमण गरी विगत 20 वर्षदेखि 2 दर्जन परिवार बसिरहे पनि खाली गराउन सम्बन्धित निकायले कुनै कदम चालेको छैन। रङ्गशालाको स्वामित्व राजविराज नगरपालिकाले 21 वर्ष अघि नै जिल्ला खेलकुद विकास समितिलाई दिएको थियो। तर अतिक्रमित स्थान खाली गराउन समितिले पनि खासै पहल गरेको देखिएको छैन।
यसको जुन संरचना छ, जुन डिजाइन छ, त्यसको पहल आजसम्म जिल्ला खेलकुद विकास समितिले गरेन। एउटा डिजाइन पनि म हुँदाखेरि एउटा डिजाइन बनाएर ल्याएको थिएँ हामीले, त्यसको पहल राम्रो, यो विषयमा राम्ररी चासो नलिकन यसलाई चाहिँ त्यत्तिकै थन्काएर आएको, जबकि यो यति ठुलो सम्पत्ति नगरपालिकाले जिल्ला खेलकुद विकास समितिको नाममा दर्ता गरायो। यसको फलस्वरूप के छ भने त्यहाँ व्यवस्थापनै छैन, यसको कुनै प्लानिङै गरेको छैन। जिल्ला खेलकुद विकास समितिमा यस्तो अहिले अब कर्मचारीहरू छ कि यसको प्लानिङै गर्न सकिरहेको छैन।
जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख दिनेश भुजेलले पटक पटक अतिक्रमित स्थान खाली गर्न प्याराफिट मुनि बसेकालाई सूचना पठाए पनि नटेरेको भन्दै लाचारी प्रकट गर्छन्। अतिक्रमण हटाउन असफल भएका उनले अन्य निकायबाट पनि सहयोग नपाएको गुनासो पोख्ने गरेका छन्। अत्यन्तै जीर्ण अवस्थामा पुगेको प्याराफिट भत्केर कुनै पनि बेला ठूलो दुर्घटना हुन सक्ने भन्दै पटक पटक बस्ती खाली गराउने प्रयासमा अतिक्रमणकारीले दुर्घटना भए हामी आफै जिम्मेवार हुन्छौँ भनेर टारिदिने गरेका छन्। 2 बिघा 7 कट्ठा 4 धुर क्षेत्रफलमा फैलिएको राज रङ्गशालाको लथालिङ्ग अवस्थाबारे पटक पटक खेलकुद मन्त्रालय तथा राष्ट्रिय खेलकुद परिषदमा लिखित तथा मौखिक तागेता समेत भएको छ। तर त्यहाँबाट पनि आश्वासन बाहेक केही नपाइएको स्थानीय खेलाडी तथा खेलप्रेमीको गुनासो छ।
यो रङशाला आज होइन, लगभग 1.5-2 वर्षदेखि हामी हेरिरहेका छौँ। त्यहाँ खेल्न पनि अप्ठ्यारो भइरहेछ। त्यो माटो हाल्ने नाउँमा त्यहाँ धाँधली गरिरहेछ। हामीले एकचोटि बिचमा धान रोपाइ कार्यक्रम पनि गरेका थियौँ। त्यसमा पनि सम्बन्धित निकायको ध्यान गएको थियो र त्यसको कार्यान्वयन गर्नको लागि खास तिनीहरूले केही कदम पनि चालेन र यसको अवस्थाले गर्दा अहिले हाम्रो राजविराजको मुटुमा रहेको अवस्था त्यो राजरङशालामा खेल्ने बालबालिका खेलाडीहरूलाई अलि अप्ठ्यारो भयो।
जीर्ण प्याराफिट र अतिक्रमणबाट लथालिङ्ग बनेको रङ्गशालामा 15 वर्षदेखि कुनै पनि प्रतियोगिता र अभ्यास हुन सकेका छैनन्। अहिले त खेल मैदान वरिपरि दिसा पिसाब गरेर दुर्गन्ध फैलिएको छ। 2036 सालमा तत्कालीन अञ्चलाधीश लक्ष्यबहादुर गुरुङको पालामा निर्माण भएको राजरङ्गशाला पानी निकासको समस्याले वर्षायाममा जलमग्न हुने गरेको छ, जसका कारण नयाँ खेलाडी उत्पादन हुन त परै जाओस्, पुराना खेलाडी पनि पलायन हुन थालेको खेलाडी तथा खेलप्रेमीको गुनासो छ। हरेक स्थानीय तहमा खेल मैदानको नीति लिएको सरकारले लथालिङ्ग बनेको राजरङ्गशालातर्फ ध्यान पुर्याउने हो कि? सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।
यसपछि गण्डकी प्रदेशतर्फ लागौं। गण्डकी प्रदेशको राजधानी पोखरामा रहेको एकमात्र बस पार्क व्यवस्थापनको अभावमा अस्तव्यस्त छ। 181 रोपनी जमिन अधिग्रहण गरेर निर्माण थालिएको पोखरा बस पार्क अहिले सानो घेरामा खुम्चिएको छ। सरकारी र गैर सरकारी दुवै क्षेत्रबाट कब्जा हुँदै जाँदा बस पार्क आफै सङ्कटमा छ। एक रिपोर्ट।
गण्डकी प्रदेशको राजधानी पोखराको सम्पूर्ण सवारीलाई धान्नुपर्ने पोखरा बस पार्क आफै अतिक्रमणको चपेटामा छ। विक्रमसम्म 2032 साल फागुन 18 गते पोखराको पृथ्वी चोक नजिक विभिन्न व्यक्तिका नाममा रहेको 205 रोपनी जग्गा अधिग्रहण गरी सुरुवात भएको पोखरा बस पार्क राजनैतिक दाउपेचको चपेटा खेपिरहेको छ। पृथ्वी राजमार्गको मापदण्ड कायम गरी जग्गाकटी गर्दा 187 रोपनी 10 आना 3 पैसा कायम भएको थियो। तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकले कल्पना गरेको पोखराको भौतिक विकास गुरुयोजनामा इन्जिनियर पदमबहादुर छेत्रीले भौतिक विकास गुरुयोजनाको खाका तयार पारेका थिए। अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा औद्योगिक क्षेत्र, पोखरा बस पार्क लगायत समेटिएको त्यो गुरुयोजना अनुरूप बस पार्कको गुरुयोजना बनेको थियो। तर अधिग्रहण गरेको 44 वर्ष हुँदा पनि बस पार्क बन्न सकेको छैन। बरु बस पार्कका नाममा रहेको जग्गा वर्षेनी घटिरहेको छ। 205 रोपनी क्षेत्रफल रहेको यस बस पार्कको जमिन टुक्रिँदै साँगुरिँदै अहिले 81 रोपनीमा सीमित छ। अधिग्रहण गरिएको जग्गाको मुआवजाको सट्टा घडेरी दिने भन्दै पटक पटक मापदण्ड संशोधन भएको छ। 2043मा जग्गा धनीलाई प्रति 6 रोपनीको एक घडेरी दिने मापदण्ड 2060 सालमा 4 रोपनी बराबर 2वटा घडेरी दिनेमा परिणत भयो। बस पार्क पूर्व चाइना पुलतर्फको 68 रोपनीमा सुकुम्बासीका नाममा कब्जा भयो भने टिकट काउन्टर, ट्राफिक कार्यालय आदिका नाममा कब्जामा छ।
125 रोपनी जग्गामा भएको जग्गामध्ये सबै जग्गामा बस पार्क निर्माण गर्ने भन्ने सैद्धान्तिक सहमति भएको थियो। बोर्डले सर्वसम्मत निर्णय पनि गरेको थियो र पोखरामा विशेष गरी काशीका सबै राजनीतिक पार्टीका प्रमुखहरूसँग पनि एउटा समझदारी बनेको थियो। तर त्यही बिचमा चाहिँ अस्थिरताको कारण भनौँ या सरकार परिवर्तनको कारणले हुन सकेन।
2064 सालमा अत्याधुनिक बस पार्क निर्माणका लागि उपसमिति गठन भई 125 रोपनीमा बस पार्क बनाउने सर्वपक्षीय निर्णय भयो। निर्णयपछि डिजाइनको काम तीव्र गतिमै हुँदै गर्दा सरकार परिवर्तन भयो। त्यसयता बस पार्कको काम बन्द जस्तै छ।
बस पार्कमा पछि करिब 200 भन्दा बढी सुकुम्बासीका घर भटाउने विषयमा राजनीति भयो। दलहरूले तिनै सुकुम्बासीको भोट लिएर बस पार्कमा राजनीति गरिरहेका छन्। बस पार्कमा व्यापारिक कम्प्लेक्स बनेको छ। कम्प्लेक्स बनाउँदा न त नक्सा पास गरिएको छ, न त स्वीकृति नै लिएको छ। 340वटा सटरहरू निर्माण गरिरहँदा समेत सम्बन्धित निकाय मौन देखिएको छ।
खै जमिनै नभएको मान्छेलाई व्यवस्थित बसोबास बनाएर चाहिँ महानगरपालिकाले व्यवस्थापन गर्थे र कसैले भाडामा लाएको छ भने त्यसलाई चाहिँ निकाल गरेर बाहिर चाहिँ हटाइदिने र त्यसो गरिसकेपछि यो आउने आर्थिक वर्षमा त्यसरी जग्गा खाली गरिसकेपछि बस पार्क बन्नेतिर जान्छ।
205 रोपनीबाट बस पार्कको जग्गा अहिले 81 रोपनी बचेको छ, तर बस पार्क नभएर खाल्डाखुल्डीमा परिणत भएको छ। अव्यवस्थित बस पार्कले सडक नै अस्तव्यस्त बनेको छ। यसले ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ।
हामीले सरकारवाला पक्षलाई बारम्बार यो बस पार्कलाई जे जति छ त्यसलाई व्यवस्थित गरौँ र यसलाई सुचारू गरौँ भनेर ट्राफिक प्रहरीको तर्फबाट पटक पटक हाम्रो मेयर साहबलाई पनि अनुरोध गरेको अवस्था हो।
पोखरा सिङ्गो गण्डकी प्रदेशको राजधानी हो भने पर्यटकीय सहर पनि। पोखरा महानगरपालिकाले महानगरलाई स्मार्ट सिटी बनाउने घोषणा गरेको छ, तर एउटा बस पार्क समेत स्मार्ट बन्ने लक्षण देखिएको छैन।
अतिक्रमण गरिएको 44 वर्षसम्म यो बस पार्क जस्ताको तस्तै छ। पोखरालाई स्मार्ट सिटी बनाउने भनिरहँदाखेरि 44 वर्षदेखि जस्ताको तस्तै रहेको यो पोखरा बस पार्कका बारेमा सोच्नु पर्दैन र? अवश्य पनि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। क्यामेरामा रमेश पोखरेलका साथ तुलसीराम सुवेदी, पोखरा।
यसपछि हामी यहाँलाई प्रदेश नम्बर 3 को दोलखातर्फ लैजाँदैछौँ। दोलखाको तामाकोशी गाउँपालिका हुँदै जिरी नगरपालिका जोड्ने भिरकोट सहरे हावा सडक स्थानीय तहकै अगुवाईमा निर्माण गरेर पनि समयमा सम्पन्न भएको छैन। सरकारी पक्षबाट भएको डिजाइन फेर्नुपर्ने भन्दै बजेट थपिएको छ, तर स्वाभाविक गतिमा निर्माणको काम हुन सकिरहेको छैन, जसका कारण स्थानीय हिलो र धुलोबाट पीडित बनेका छन्। एक रिपोर्ट।
भिरकोटदेखि जफेमाल हुँदै सहर जोड्ने करिब 15 किलोमिटर सडक 2074 साल साउन 15मा तामाङ कुमार जेबीले 18 महिनामा सक्ने गरी ठेक्का लिएको थियो। 24 करोड 67 लाखमा ठेक्का लिएको सडक 2075 साल माघ 5 गतेभित्र बनिसकेर हस्तान्तरण गर्नुपर्थ्यो। तर हालसम्म सडक बन्न नसक्दा स्थानीयहरू हिलो र धुलोको मारमा बस्न बाध्य छन्।
यो सडक अस्ति नै असोज कार्तिकमै बन्नुपर्ने हो र अहिलेसम्म बनिया छैन। अब यो म्याद पो थपिँदैछ भनेर सुनिया छ। नालाको हविगत यस्तो छ, यी हेर्नुहोस्, यी राम्रो छैन, क्वालिटी राम्रो छैन। धार हो, कुलो हो, हामी खेती किसान गर्ने मान्छेलाई खेतमा पानी लाने कुलो बनाइदिएको छैन।
भूकम्प आपतकालीन सहायता आयोजना अन्तर्गत एसियाली विकास बैङ्कको ऋण र स्विस विकास सहयोगको प्राविधिक सहयोगमा बन्न लागेको सडक समयमा नबनेपछि 2 महिना म्याद थप गरी 2075 साल चैत 17 गतेसम्म पुर्याइएको थियो। तर थपिएको म्यादमा काम गर्नुको साटो 2075 साल असार 7 गतेसम्म म्याद थपको माग राखिरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ दोलखाले जनाएको छ। अहिलेसम्मको निर्माणमा पनि सम्झौता अनुसार काम भएको छैन। सम्झौता अनुसार छेउभित्ता cutting, cabin retaining, machinery retaining, Hume pipe culvert, RCC causeway, सिँचाइ क्रसिङ निर्माणका साथै नालासहित 6.25 मिटरको सडक बनाएर डिबिएसिटी पिच गर्नुपर्ने हुन्छ। तर हालसम्म ठेकेदारले करिब 65% मात्रै काम सम्पन्न गरेको छ।
आजभन्दा 10 वर्ष अगाडि ट्रिपल आरले लगाएको ग्याबिन जस्ताको तस्तै छ, तर यो तामाङ कन्स्ट्रक्सनले लगाएको ग्याबिन अहिले तपाईँले प्रत्यक्ष हेर्नुहोस्, ढल्किने र त्यो फेसहरू नमिल्ने छ। यसमा चरम भ्रष्टाचार भएको छ। कन्सल्टेन्ट र ठेकेदार जिम्मेवार छ।
सिमेन्टहरूको चाहिँ क्वालिटी चाहिँ राम्रो छैन। तपाईँको दुई चार दिन टिक्ला, त्यसपछि सब यो यसमा कुनै क्युरिङ पनि गरिएको छैन र यो चाहिँ छिटै लड्ने अथवा नष्ट हुनेछ र ग्याबिङहरू पनि त्यति क्वालिटी छैन। अब यो सबैले अब यसो सामान्य पैसा लिने बाटो मात्रै गरिएको छ।
त्यसैगरी 2076 जेठ 11मा सम्पन्न हुनुपर्ने सहरे हावा सडक खण्डको काम पनि ठेकेदार कम्पनी बिरुवा मसदिङ देवी वर्ल्ड वाइड जेबीले भर्खर 70% मात्र सम्पन्न गरेका छन्। सहरदेखि हावासम्म करिब 11 किलोमिटर सडकमा छेउभित्ता कटिङ, क्याबिङ रेटनिङ, मेसिनरी रेटनिङ, ह्युम पाइप कल्भर्ट, आरसीसीको कजवे, सिँचाइ क्रसिङ निर्माणका साथै नालासहित 6.25 मिटरको सडक बनाएर डिबिए सिटी पिच गर्नुपर्नेमा हालसम्म सम्पन्न हुन सकेको छैन। 2074 साल मङ्सिर 1मा 20 करोड 58 लाखमा ठेक्का लगाइएको यो सडक खण्डको काममा समेत बेसामग्री छुट्टिएपछि 11% भियो गरेर लागत 22 करोड 90 लाख 61 हजार पुर्याइएको छ।
अहिले हाम्रो म्याद पनि थप भएको छैन, एकचोटि थप भएको थियो 1.5-2 महिना जति। अनि यो त्यसपछि म्याद थप नभए भए पनि छैन। अहिले हाम्रो बिल पनि रोकिरहेको छ कि, अनि बिल रोकेको कारणले अहिले हाम्रो अहिले फाइनेन्सियल क्राइसिसले गर्दाखेरि अहिले काम हामी ढिलो भएको। यो काम गऱ्यो भने दसैँ तिहार भनेपछि यो तिहार पछाडिसम्म सकिन्छ।
भिरकोटे सहरे हावा सडक खण्डको काममा 15% भियो भएपछि लागत बढेर 28 करोड 36 लाख 81 हजार पुगेको छ। यता आयोजना कार्यान्वयनका जिम्मेवारी पाएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजनाले ठेकेदारकै कारण समयमा काम नभएको जनाएको छ।
सम्झौता अनुसारको चाहिँ त्यो स्पिड चाहिँ मेन्टेन भएको छैन, ढिला चाहिँ भएकै हो। अब कारणतिर हामी जाने हो भने कुनै प्रोजेक्टले जुन अपेक्षित लेभलको प्रगति गर्दैन, प्रगति नहुँदाखेरि सबभन्दा पहिला त हामीले कन्ट्र्याक्टरलाई नै सम्झिनु पर्ने हुन्छ। कन्ट्र्याक्टरकै कारणले मूलत कन्ट्र्याक्टरको कारणले गर्दाखेरि ढिला भएको हो। यो ठेकदारले जुन रूपमा चाहिँ कामलाई चाहिँ अगाडि बढाउनु पर्ने त्यो नबढाएर रोकियो।
तर ठेक्का आह्वानमा बेसामग्री छुट्याउने प्राविधिक गल्तीदेखि ठेकेदारको ढिला सुस्तीले सडक स्तर उन्नतिको काममा समस्या उत्पन्न भएको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।
यसपछि हामी यहाँको ध्यान कर्णाली प्रदेशको रुकुमतर्फ लैजाँदैछौँ। रुकुमको शल्य अस्पतालले प्रदेश सरकारको बजेटमा मर्मत भएपछि 32 वर्षपछि मुहार फेरेको छ। तर कर्णाली प्रदेशका विभिन्न जिल्लाका बिरामीको चाप धान्न सक्ने अवस्थामा स्तर उन्नति भने हुन सकेको छैन। अस्पतालको वास्तविकता एक रिपोर्ट मार्फत। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले अस्पतालको भौतिक संरचना मर्मत, सेवा सुधार तथा उपकरण खरिदका लागि भनेर 60 लाख बजेट दिएपछि शल्य अस्पतालको मर्मत भएको छ। भवनमा जस्ता फेर्ने, भित्तामा प्लास्टर गर्ने, टाइल बिछ्याउने तथा सडक निर्माणको काम गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सुन्दर ओलीले जानकारी दिए।
यो महिनाभित्रै त्यो कामलाई सम्पन्न गर्छौँ र पुरै बजेट पूर्ण रूपले सदुपयोग भएर स्वास्थ्य क्षेत्रमा केही भयो है भन्ने खालको एउटा सन्देश हामीले अस्पतालको तर्फबाट, अस्पताल परिवारको तर्फबाट दिन्छौँ भने सेवा प्रवाहको क्षेत्रमा पनि हामीले थुप्रै कामहरू गरेका छौँ। भनेको एमडिजिपी डाक्टर अहिले हामीसँग हुनुहुन्छ, त्यसपछिका 3जना मेडिकल अधिकारीज्यू हुनुहुन्छ, अब एनेस्थेसिया हुनुहुन्छ, अब स्टाफ नर्स हुनुहुन्छ र अस्पताल परिवारमा जनशक्तिको म्यानेजको कुरालाई पनि हामीले त्यत्तिकै महत्त्वका साथ लिएका छौँ।
अस्पतालको अन्तरङ्ग प्रयोगशाला र अपरेसन कक्ष रहेको भवनको जस्ता फेरिएको छ। यी तीनवटै भवनको भित्री भित्तामा प्लास्टरको साथै भुइँमा टाइलिङ र माथिपट्टि फलसिलिङ गर्ने काम अन्तिम चरणमा पुगेको छ। काम सम्पन्न गरेर केही भवन हस्तान्तरण समेत भइसकेको र बाँकी पनि केही सातामै सम्पन्न भएर हस्तान्तरण हुने समिति अध्यक्ष ओलीको भनाइ छ। आकस्मिक कक्ष र प्रसुति गृहमा पनि भुइँमा टाइलिङ तथा माथि फलसिलिङ राखिएको छ। 2045 सालमा त्यतिबेलाको जनसङ्ख्यालाई लक्षित गरेर स्थापना गरिएको अस्पताल संरचना लामो समयसम्म पुनर्संरचना गरिएको थिएन। अस्पतालको भौतिक संरचना पुनर्निर्माण र नयाँ प्रविधि थपिएसँगै सेवा थप प्रभावकारी बनाउन सकिने अस्पतालका डाक्टरहरूको भनाइ छ।
हामीले रिफर एकदमै कम भइरहेको छ, जुन चाहिँ हाम्रो सेवा सुविधा यहाँ चाहिँ भए अनुसारको हामीले रिफर चाहिँ कम गरिरहेको छौँ। र अझै पनि हामीसँग एउटा डिजिटल एक्सरेहरू, भिडियो एक्सरे अझै त्योभन्दा राम्रो, अहिले जुन चलिरहेको छ त्योभन्दा राम्रो र सँगसँगै ल्याबहरूमा पनि सोडियम पोटासियम एनालाइजरहरू थप्नेदेखि लगेर यिनी कारणहरूले गर्दा चाहिँ हामीले रिफर गर्नु परेको छ। अब यिनीहरू थपेर हामीले रिफरलाई चाहिँ एकदमै कम गर्ने सोचेको छौँ।
पुराना बेड बिरामीका लागि अनुपयुक्त हुँदै गएकाले नयाँ बेड खरिदको पनि तयारी गरिएको छ। अस्पतालका लागि अन्य उपकरण खरिदको आवश्यक भए पनि बजेट अभावले अरू उपकरण भने खरिद गर्न सक्ने सम्भावना न्यून देखिएको छ। त्यसैगरी बिरामीको संख्या बढ्दै गएको भए पनि स्वास्थ्यकर्मीको दरबन्दी बढेको छैन भने अस्पतालको शैय्या पनि उति नै छ। दैनिक 100 देखि 300 सम्म बिरामी आउने अस्पतालमा जम्मा 15 शैय्या मात्र रहेको छ। अस्पताललाई स्तरोन्नति तथा क्षमता विस्तार गरी 50 शैय्याको बनाउन पहल गरिए पनि हालसम्म सफल हुन सकेको छैन। अस्पतालको सेवा तथा संरचनालाई समयानुकूल बनाउन सकेमा रुकुम पश्चिम र रुकुम पूर्वसँगै छिमेकी जिल्लाका नागरिकहरूलाई समेत सहज हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान। हामी संघीय मामिला र स्थानीय तह तथा प्रदेशमा पर्ने जटिलता र त्यसको सहजीकरणसँगै उनीहरूलाई दिशा निर्देश गर्ने प्रयासमा छौँ। तपाई पनि यस अभियानमा सहभागी हुन सक्नुहुनेछ हाम्रा प्रदेश र स्थानीय प्रतिनिधि मार्फत। कार्यक्रम प्रदेश डायरीको आजको अङ्क कस्तो लाग्यो? हामी तपाईको सुझाव र प्रतिक्रियाको अपेक्षामा छौँ। कार्यक्रम प्रदेश डायरी आजलाई यति नै। अर्को अङ्कमा अन्य सन्दर्भ सामग्रीसहित आउनेछौँ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।